तपाईहरु चाहिँ निराश नबन्नुहोस्। मैले चाहिँ जसरी चुनावमा चाहिँ तपाईहरुलाई त्यो 30 बुँदे ग्यारेन्टी पत्र बाँडेको छु, त्यो 30 बुँदे ग्यारेन्टी पत्र चाहिँ मेरो कार्यकालभित्रमा चाहिँ म जसरी भए पनि सक्छु भन्ने कुरा चाहिँ तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु।
आदरणीय दर्शकवृन्द नमस्कार। सप्तकोशी न्युजमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म नगेन्द्र कार्की। सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रम अन्तर्गत आज हामी सुन्दरहरैचा नगरपालिका वडा नम्बर 2 को कार्यालय परिसरभित्र छौँ र आज हामी यहाँका बुद्धिजीवी, विकास प्रेमी, एक युवा नेतृत्व वडाध्यक्ष विवश प्रधानजी हाम्रो यस कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ। वडाध्यक्षज्यू, स्वागत छ हाम्रो यो सप्तकोशी न्युज कार्यक्रममा।
धन्यवाद।
जस्तो हजुरले अहिलेसम्म आएर तपाईँको यो जनप्रतिनिधि भएर यो वडामा आउनुभएको 3 वर्ष बितिसकेको छ। अहिलेको समयसम्म यहाँहरूले जुन गर्नुभएका यो वडाको कार्यक्षेत्रभित्र रहेका विकासका गतिविधिबारे, विभिन्न गतिविधिबारे बताइदिनुहोस् न।
हामीहरूले चाहिँ म चाहिँ स्थानीय चुनाव जितेर आइसके पछाडि चाहिँ मेरो चाहिँ एउटा ग्यारेन्टी पत्र भन्ने थियो। मैले त्यो पत्र चाहिँ चुनावमा मैले चाहिँ सबैको हात हातमा दिएको हुन्थेँ र त्यो पत्रमा चाहिँ 30 बुँदे ग्यारेन्टी पत्र भनेर लेखेको छ। मेरो 5 वर्षभरिमा चाहिँ त्यही 30वटा काम गर्ने र यो सुन्दरहरैचा 2 नम्बर वार्डलाई चाहिँ त्यसलाई चाहिँ अलिकति विकास गर्ने त्यही 30वटा बुद्धाभित्रैको चाहिँ अहिले मैले कामहरू गर्दैछु। र त्यो 30वटा बुद्धाको चाहिँ कामहरू भन्नुपर्दा चाहिँ तपाईँलाई जस्तै यो स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, विकास निर्माणको कुरामा, उद्यमशीलताको कुरामा चाहिँ अहिले मैले काम गरिरहेको छु।
जस्तो यहाँको कार्यक्षेत्रभित्र बसोबास गर्ने विभिन्न हाम्रा यहाँ वडा नम्बर 2 का बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूको विषयमा अहिलेसम्म यहाँले के कस्ता सोच विचार गरेर के कस्ता कार्यहरू गरिराख्नु भएको छ?
हामीले चाहिँ विशेष गरी चाहिँ रोजगार को कुराहरूलाई जोडिरहेका छौँ, जस्तै विभिन्न तालिमहरू दिइरहेको छौँ। विकास निर्माणका कुराहरू पनि तपाईँलाई पहिलाको भन्दा केही चाहिँ हामीले बाटोहरू धेरैवटा बाटो चाहिँ पिच बनाइसकेको छौँ। त्यसै गरी चाहिँ अब तपाईँलाई हामीले सोचे जस्तो चाहिँ काम गर्न अलिक पाइरहेको छैनौँ। यसपालि चाहिँ तपाईँलाई स्लिम बजेट, हाम्रो चाहिँ वार्डको स्लिम बजेटै चाहिँ घटेको कारणले चाहिँ काम एकदम हामीले सोचे जस्तो काम गर्न पाएको छैनौँ।
जस्तो हजुरको यो वडाको कार्यक्षेत्रभित्र किसान वर्गहरू धेरै हुनुहुन्छ जो किसानी पेसा गरेर बसिराख्नु भएको छ, उहाँहरूको लागि के कस्ता कार्यक्रमहरू ल्याउनु भएको अवस्था छ?
चाहिँ किसानहरूको लागि चाहिँ कृषकहरूको लागि चाहिँ अहिले हामीले तत्कालै चाहिँ मकै छोडाउने मेसिन, त्यस पछाडि स्प्रे मेसिनहरू, तपाईँलाई चाहिँ भ्याक्सिनहरू जस्तै खोरेतको भ्याक्सिन, पिपिआरको भ्याक्सिनहरू चाहिँ हामीले चाहिँ प्रत्येकको घर घरमा गएर चाहिँ हामीले त्यो लगाइसकेका छौँ। जस्तै अहिले मकै र तपाईँलाई स्प्रे गर्ने मेसिन चाहिँ अहिले भर्खरै हामीले निवेदनहरू कलेक्सन गरिसकेका छौँ। अब यो चाहिँ हामीले एक हप्ताभित्रमा बाँड्नेछौँ।
कृषि क्षेत्रमा लगानीको विषयमा अहिले विभिन्न खालका कृषि यन्त्रहरू आएका छन्, जस्तो जोतखन गर्ने भए, विभिन्न किसिमका अब धान काट्ने भयो, अन्नबालीहरू माड्ने भनौँ न त्यसलाई अब बोटबाट छुट्याउने, त्यस्ता खालका विभिन्न औजारहरू आएका छन्। यसको विषयमा के कस्ता औजारहरू यहाँहरूले अहिलेसम्म यो वडामा भित्र्याउनु भएको छ?
जस्तै त्यो चाहिँ तपाईँले भने जस्तो चाहिँ यो कृषि औजारहरू जुन यो ठुलो ठुलो मेसिनहरू, धान काट्ने, धान रोप्ने मेसिनहरू चाहिँ त्यो चाहिँ वार्डबाट अलिक सम्भव हुँदैन, किनभने त्यो चाहिँ पैसा नै धेरै पर्ने भएको कारणले चाहिँ एकमुष्ट त्यसलाई चाहिँ नगरपालिकाबाट हामीहरूको पोहोरको साल चाहिँ धान रोप्ने मेसिन, त्योभन्दा अगाडि चाहिँ धान काट्ने मेसिनहरू चाहिँ बाँडेको थियौँ।
जस्तो यहाँको कार्यक्षेत्रभित्र रहेका किसानहरूको लागि हजुरले यहाँ वडाबाट मात्र नभएर नगर छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, यी ठाउँबाट पनि त हजुरले माग गर्न सक्नुहुने हो नि, होइन र?
त्यस्तो त हामीहरूले नगरपालिकासँग पनि माग गरेका छौँ। जस्तै हामीले कृषकको लागि चाहिँ हामीहरूले अहिले डिप बोरिङ भन्ने हामीले चाहिँ एउटा डिप बोरिङ चाहिँ हिमाल चोकमा गाडिसकेका छौँ, त्यो चाहिँ अटोमेटिक पानी आफै आउँछ। अर्को चाहिँ प्रगति टोलमा गाड्न सुरु भइरहेको छ र त्यो त्यति पानीले पनि नहुने ठाउँमा चाहिँ सिँचाइका लागि जहाँ चाहिँ सिँचाइ गर्न चाहिँ समस्या हुने ठाउँमा चाहिँ वाडाबाटै चाहिँ तपाईँलाई बोर्डिङहरू यसपालि पनि हामीले 13वटा बोर्डिङ वाडा कार्यालयबाटै दिएको थियौँ। त्यस पछाडि प्रदेश सरकारबाट पोहोरको चोटि चाहिँ हामीले 14-15वटा चाहिँ ल्याउन सफल भएको थियौँ। कृषकहरूको लागि चाहिँ अहिले पानीको लागि चाहिँ हामीले वर्षै पछि चाहिँ बोर्डिङहरूको चाहिँ हामीले बजेट छुट्याएको छौँ, त्यो बोर्डिङहरू चाहिँ हामीले बाँडिरहेको छौँ कृषकहरूलाई।
यो त एकदम ग्रामीण क्षेत्र हो। ग्रामीण क्षेत्रमा बसोबास गर्ने हाम्रा बासिन्दाहरू, यो वडा नम्बर 2 का बासिन्दाहरूको लागि शिक्षा स्वास्थ्य क्षेत्रमा के कस्ता कार्यक्रमहरू यहाँले ल्याइराख्नु भएको अवस्था छ?
जस्तै शिक्षाको लागि चाहिँ हामीहरूले जस्तै प्रत्येक स्कुलहरूमा हामीले बजेट छुट्याइदिएको छौँ। जस्तै भौतिक संरचना बनाउनुको लागि पनि तपाईँलाई खेलकुदको सामग्रीहरू वर्षैपछि हामीहरूले किनेर दिने गरेका छौँ। स्कुलसँग हामीले आवेदन माग्छौँ र स्कुलको आवश्यक चाहिँ के के छ खेलकुदको सामग्री त्यो दिने गरेका छौँ। र प्रत्येक वर्ष चाहिँ हामीले जेएनदार 5 जना विद्यार्थीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ एसईई पास गरेर जाने विद्यार्थीहरू प्रत्येक वर्ष 5 जना चाहिँ पुरस्कारको व्यवस्था वडा कार्यालयले गर्ने गरेको छ। स्वास्थ्यको क्षेत्रमा चाहिँ हामीहरूले अहिले हामी आइकन चाहिँ अहिले सम्पूर्ण यो ल्याबको कामहरू चाहिँ तपाईँलाई हाम्रो चाहिँ सामान्य ल्याबहरू चाहिँ अब हामीले चाहिँ अर्को हस्पिटलमा जानु पर्दैन। हाम्रो चाहिँ बिहान 7 बजेदेखि तपाईँलाई प्रत्येक दिन चाहिँ ल्याबहरू हुन्छ। जस्तै सुगर, प्रेसरहरू, यिनीहरू चाहिँ थाइरोइड चेकहरू चाहिँ यो चाहिँ सबै हामीले चाहिँ वार्डमै गर्छौँ। र वाडा कार्यालयसम्म पनि आउन नसक्ने बिरामीहरूलाई चाहिँ अहिले हामीले चाहिँ डक्टरहरू चाहिँ वहीँ घरमै पनि पुऱ्याएर उपचारहरू दिइरहेछौँ। भ्याक्सिनको कुराहरू चाहिँ हामीले चाहिँ घरसम्म आउन नसक्ने बालबच्चाहरूलाई, अपाङ्गहरूलाई चाहिँ हामी घरमै गएर चाहिँ भ्याक्सिनहरू दिइरहेको छौँ।
यहाँको कार्यक्षेत्रभित्र रहेका विभिन्न अव्यवस्थित बसोबासीहरू, तपाईँको अपाङ्गहरू भयो, यी आफ्नो आत्मनिर्भर हुन नसक्ने गरिबीको रेखामुनि रहेका पिछडिएका वर्गहरू, उहाँहरूको लागि चाहिँ जीविकोपार्जनको लागि के कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ?
हामीले चाहिँ अपाङ्गहरूलाई चाहिँ तपाईँलाई भर्खरै हामीले सुन्दरहरैचा नगरपालिकामा जस्तै तालिम पनि दिएको छौँ। जस्तै अहिले चाहिँ हामीले अपाङ्गलाई भनेर चाहिँ एउटा तालिम दिएको थियौँ योभन्दा अगाडि। र अहिले चाहिँ हामीले चाहिँ महिलाहरूको लागि भनेर चाहिँ एउटा बेकरीको तालिम, तपाईँलाई बारिस्टाको तालिमहरू चाहिँ अहिले नगरपालिकासँग चाहिँ कोअर्डिनेसनमा हामीले चाहिँ अहिले काम गरिरहेका छौँ। अव्यवस्थित बसोबासको लागि चाहिँ अहिले सुकुम्बासी आयोगहरू हिजो अस्ति भर्खरै हामीहरूले गठन गरेर जस्तै अब यो अहिले चाहिँ भूमिको आयोगबाट चाहिँ हाम्रो अहिले यो जग्गा अब नापी गर्ने कुराहरू अगाडि बढिरहेको छ। त्यसकै चाहिँ हामीले अस्ति सर्वदलीय बैठक बोलाएर चाहिँ अव्यवस्थित बसोबासलाई चाहिँ अब कसरी व्यवस्थित गर्ने भनेर चाहिँ हामीले एउटा समिति बनाएको छौँ। त्यो समितिबाट चाहिँ अव्यवस्थित बसोबासहरूलाई चाहिँ अब नेपाल सरकारले पक्कै पनि भोलि चाहिँ भूमि आयोगको मान्छेहरू यो रेखाङ्कन गर्न आउँदाखेरि चाहिँ त्यो स्थानहरूमा चाहिँ हामीहरूले उहाँहरूलाई चाहिँ अव्यवस्थित बसोबासलाई चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ एउटा राम्रो ठाउँ दिएर, जस्तै यहाँ चाहिँ ऐलानी जग्गाहरू कहाँ कहाँ छन् त्यसको खोजी गरेर उनीहरूलाई चाहिँ राम्रो एक ठाउँमा चाहिँ बसोबास गर्ने वातावरण बनाउँछौँ।
यहाँ रहनुभएका यो वडा नम्बर 2 का बासिन्दा जस्तो उहाँहरू दीर्घरोगी हुनुहुन्छ, कतिपय कति बिरामी परेर उपचार गर्न जान हस्पिटलसम्म पुग्न नसक्ने आर्थिक अवस्था कमजोरीको कारण यस्ता खालका विभिन्न तहमा रहनुभएका जो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूको लागि के कस्तो योजना यहाँहरूले अगाडि सार्नुभएको छ?
जस्तै हामीहरूले अशक्त अपाङ्गहरूलाई चाहिँ अहिले जस्तै हाम्रो बिमाको कामहरू सुरु भइरहेछ, जो कि अशक्त अपाङ्गहरू हुनुहुन्छ, जो चाहिँ न्यून वर्गको मान्छेहरूलाई चाहिँ वडाबाट 5 लाख रुपियाँ वर्षैपछि 5 लाख रुपियाँ छुट्याएर एउटा बिमाको कार्यक्रम हामीले वर्षैपछि गर्ने गरेका छौँ। जस्तै अपाङ्गहरूलाई चाहिँ हामीहरूले चाहिँ अपाङ्गहरूलाई चाहिँ गाह्रो भयो, अप्ठ्यारो भयो, उहाँहरू बिरामी हुनु भने चाहिँ हामीले नगर हस्पिटलमा रिफर गर्ने गरेका छौँ। नगर हस्पिटलसम्म लानको लागि चाहिँ त्यहाँसम्म जाने चाहिँ सुविधा छैन भने हामीले चाहिँ नगरकै एम्बुलेन्सहरू बोलाएर पठाइदिने गरेका छौँ। र वृद्ध आमाहरूको लागि चाहिँ जस्तै हामीले चाहिँ अहिले भत्ताहरू चाहिँ हामीले यही वार्डबाट नै बाँड्छौँ। पहिला चाहिँ हाम्रो विराट चोक नगरपालिका जानु पर्थ्यो, विराट चोक ब्याङ्कसँग बिहानै मान्छेहरू जाएर दुःख पाउने धेर भएको कारणले हामी जनप्रतिनिधि भएर आइसके पछाडि चाहिँ अहिले चाहिँ हामी वार्डबाटै भत्ता बाँड्छौँ। वार्डसम्म पनि आउन नसक्ने आमाहरूलाई, आमा बुवाहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूको अपाङ्गहरूलाई चाहिँ घर घरमै पनि भत्ता पुर्याउने गरेका छौँ। दीर्घ रोगीहरूलाई पनि गर्ने गरेका छ।
अब अलिकति हजुरको यो कार्यालय परिसरभित्रको कुरालाई अलिकति मैले समेट्न खोजेँ। हजुरहरूले यो कार्यालयमा बसेर 3 वर्ष आफ्नो कार्यकाल बिताइरहँदा यो जुन हाम्रो यो कार्यालयको यो प्राङ्गणभित्र यो धेरै फोहोरहरू, यो कचरा देखिरहेको छ, यसको व्यवस्थापन किन अहिलेसम्म नगर्नु भएको?
यसको चाहिँ हामीहरूले टेन्डर खुलाइसकेका छौँ। जस्तै यो कम्पाउन्ड लगाउनेदेखि लिएर सबै कुरा चाहिँ तपाईँलाई हामीले एउटा बजेट राखेको थियौँ। त्यो बजेटको चाहिँ अहिले ठेक्का लागेर इस्टिमेट पनि भइसकेको छ। अब यो चाहिँ तत्कालै काम सुरु गर्नुपर्ने चाहिँ ठेकदार आउने आउने भन्दा भन्दै अलिक ठेकदारले चाहिँ लापरवाही गरिदिएर यो काम अड्किरहेछ। अब तर यो काम चाहिँ यो आउने आबभित्रमै चाहिँ बनिसक्छ। यो चाहिँ
अब यो गाउँ क्षेत्र एकदम तपाईँको खानेपानीको असुविधा भएको, भनौँ न असुविधा भन्नाले स्वस्थ खानेपानीको चाहिँ स्वच्छ स्वस्थ खानेपानीको चाहिँ असुविधा भएको ठाउँ हो। यहाँका बासिन्दाहरूलाई स्वच्छ सफा खानेपानी उहाँहरूलाई खुवाउनको लागि के कस्तो योजना बनाउँदै हुनुहुन्छ?
जस्तै अहिले हामीले यो खानेपानीको चाहिँ एकदमै समस्या भएको कारणले अहिले हामीले प्रदेशसँग माग गरेर लगभग प्रदेश नगरको र वार्डको गरेर जम्मा चाहिँ यो आबमा तपाईँलाई 50 लाख जति बजेट छ। तपाईँलाई चाहिँ प्रदेशले गर्नुपर्ने कामहरू, प्रदेशले पठाइदिएको बजेटहरू चाहिँ जस्तै हामीले संरचनाहरू बनायौँ, बिजुलीको कामहरू भएको थिएन, ट्रान्सफरहरू ल्याएर चाहिँ काम गरिसकेको छ भने वडा कार्यालयले चाहिँ यही आबमा चाहिँ 10 लाख रुपियाँ पैसा विनियोजन गरेकोमा चाहिँ त्यो 10 लाख रुपियाँ पैसाले चाहिँ पाइप खरिद गर्ने प्रक्रिया अगाडि बढिसकेको छ। मलाई जहाँसम्म लाग्छ यो आबभित्रमै चाहिँ खानेपानी चाहिँ वितरण हुन्छ भन्ने कुरामा चाहिँ म विश्वास लिएको छु। र खानेपानीको चाहिँ हाम्रो समितिको चाहिँ अहिले पहिलाको भन्दा एकदमै काम गर्न पनि एक्टिभ भएर कामहरू पनि अगाडि बढाइराख्नु भएको छ। म निराशा नहुन भन्न चाहिँ हाम्रो 2 नम्बर वार्डको बासिन्दाहरूलाई चाहिँ खानेपानी चाहिँ तपाईँहरूलाई पहिला चाहिँ यो 13-14 यो त 20 वर्ष भइसक्यो होला, अहिले 20 वर्षको भन्दा अहिले चाहिँ एकदम राम्रो काम भइरहेछ। र पहिला चाहिँ बजेट नभएको कारणले पनि त्यो खानेपानी समितिले काम गर्नु सकेको थिएन। अहिले चाहिँ बजेट भएको कारणले उहाँहरू पनि तात्नु भएको छ। अहिले चाहिँ जनताहरू पनि तातेको भएर चाहिँ अब चाहिँ खानेपानीको काम र खानेपानीको पाइपहरू पनि विस्तार भइरहेछ। सदस्यता लिनु भएको छैन भने सदस्यता लिनलाई पनि म आग्रह गर्दछु।
अब अलिकति न्यायको पाटोतिर जाउँ। हजुरहरूको यो मेलमिलाप समिति छ आफ्नो जुन यो वडाभित्र, यहाँ के कस्ता खालका मुद्दाहरू आउँछन् र ती मुद्दाहरूलाई यहाँहरूले के कस्तो तरिकाले मेलमिलाप गराएर पठाइराख्नु भएको अवस्था छ?
हाम्रो प्रत्येक वार्डमा चाहिँ मेलमिलाप भन्ने एउटा मेलमिलापको समिति छ। मेलमिलापको समितिमा चाहिँ पहिला निवेदन पर्छ या कतिपय चाहिँ हामी आफै पनि वडा अध्यक्षलाई सम्बोधन गरेर आएको कुराहरूमा चाहिँ दुई पक्षलाई बोलाएर हामीले सक्ने चाहिँ दुई पक्षलाई बोलाएर कन्भिन्स गरेर सम्झाएर मिल्छ भने यहीँबाट मिलाइदिन्छौँ। नसक्नेहरूसम्म चाहिँ हामी चाहिँ माथिल्लो निकाय जस्तै अब नगरपालिका, पुलिस चौकीमा पठाइदिन्छौँ। र मेलमिलापले पनि आजसम्म जस राम्रै काम गरिरहनु भएको छ। यहाँ चाहिँ बढी चाहिँ अब तपाईँलाई चाहिँ सिमानाको विषयमा, लेनदेनको विषयमा चाहिँ बढी मुद्दाहरू आउने गरेको छ।
हस् त अध्यक्षज्यू, हजुरले हामीलाई समय दिइरहँदा यो हाम्रो सम्पूर्ण सुन्दरहरैचा नगरपालिका वडा नम्बर 2 का बासिन्दाहरूलाई हजुरको आफ्नो व्यक्तिगत तर्फबाट अथवा वडाको तर्फबाट के कस्ता सन्देश सुझावहरू दिन चाहनुहुन्छ?
सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ तपाईँहरू चाहिँ निराश नबन्नुहोस्। मैले चाहिँ जसरी चुनावमा चाहिँ तपाईँहरूलाई त्यो 30 बुँदे ग्यारेन्टी पत्र बाँडेको छु, त्यो 30 बुँदे ग्यारेन्टी पत्र चाहिँ मेरो कार्यकालभित्रमा चाहिँ म जसरी भए पनि सक्छु भन्ने कुरा चाहिँ तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र त्यही ग्यारेन्टी पत्रकै आधारमा चाहिँ अहिले म अगाडि बढिरहेको छु। जहाँसम्म तपाईँहरूलाई निराशा हुन दिन्न भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई विश्वास दिन चाहन्छु। धन्यवाद।
हस् त अध्यक्षज्यू, हजुरले हाम्रो यो सप्तकोशी न्युजलाई दिनुभएको आफ्नो अमूल्य समयप्रति हाम्रो यो सप्तकोशी न्युज टिम र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, सप्तकोशी टिमलाई इटोरीबाट आएर हाम्रो गाउँमा रहेको चाहिँ गुनासोहरू, सल्लाह सुझावहरूलाई चाहिँ तपाईँहरूले सर्वेक्षण गरिदिनु हुन्छ भन्ने कुरालाई विश्वास लिँदै उहाँदेखि आइदिनु भएकोमा एकदम विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीसँग अहिले सुन्दरहरैचा नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष श्री विवश प्रधानजी हामीसँग हुनुहुन्थ्यो। उहाँले यो जुन चुनावी समयमा उहाँले एउटा कार्यपत्र उहाँले जुन म काम गर्छु भनेर त्यो कार्यपत्र उहाँले सम्पूर्ण यहाँका बासिन्दाहरूलाई जुन एउटा आशा देखाउनु भएको थियो, त्यो आशालाई पक्कै नै मेरो कार्यकालभित्र पुरा गर्नेछु भनेर बाचा गर्दै हाम्रो यो सप्तकोशी न्युज कार्यक्रमबाट उहाँ बिदा भइसक्नु भएको छ र हामी पनि हाम्रो यो सप्तकोशी न्युज कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि हाम्रो यो च्यानललाई हेरिदिनु हुने, सुनिदिनु हुने दर्शक श्रोताहरूलाई हाम्रो यो कार्यक्रम कस्तो लाग्छ यहाँहरूले लाइक, कमेन्ट र सब्सक्राइब अवश्य गरिदिनु हुनेछ भन्दै हाम्रो क्यामेरा पर्सन विवेक चौधरीका साथमा म कार्यक्रम प्रस्तोता नगेन्द्र कार्की बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।